Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी मङ्सिर 14मा हुन लागेको उपनिर्वाचनको सरगर्मी कास्कीमा ह्वात्तै बढेको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रिक्त रहेको प्रतिनिधि सभा सदस्य पदका लागि ठूलादेखि साना पार्टीका नेताहरू च्याखेदाउमा व्यस्त छन्। बुधबार मात्रै रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले सो क्षेत्रका लागि उम्मेद्वार घोषणा गर्यो। 2 महिना अघि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसबाट साझामा प्रवेश गरेकी रजनी केसीले चुनावी प्रतिबद्धतासँगै देश विकासका लागि मनैदेखि सोचेर अघि बढेको बताएकी छन्। अघिल्लो चुनावमा भारी मतान्तरले पराजित बने पनि साझाले हिम्मत हारेको देखिन्न। अरू पार्टीले चुनावी अभियान नथाल्दै साझा पार्टी चुनावी मैदानमा उत्रिसकेको छ। मतान्तर बढी छ तर असम्भव छैन। उम्मेद्वार घोषणा कार्यक्रममा बोल्दै साझा पार्टीका संयोजक मिश्रले भने, चुनाव जित्छौँ भन्ने कन्फिडेन्स छ। साझाले कास्कीबाट आफ्ना विजयको सन्देश दिने दावी समेत गरेको छ। कास्की 2मा चुनावी अभियानमा अन्य दललाई उछिनेको साझा पार्टीले अरू ठाउँबाट उम्मेदवारी दिएको छैन। उपनिर्वाचनसँगै साझा पार्टीले पहिलो पटक प्रतिनिधि सभामा सहभागी हुने आशा लिएको संयोजक मिश्रले सुनाए। उम्मेद्वार रजनी साझाकी प्रभावशाली नेत्री भएर पनि होला साझाले कास्की 2का आफूलाई अब्बल ठानेको छ। जित्ने आधार प्रशस्त छन्, संयोजक मिश्र दाबीका साथ भन्छन्, जित्नका लागि नै चुनाव लड्दैछौँ। बुधबार उम्मेद्वार घोषणा गरेसँगै साझा पार्टी उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गर्ने पहिलो पार्टी बनेको छ। सत्तापक्ष नेकपाबाट भने चुनावी मैदानमा उत्रिने उम्मेद्वारको अझैसम्म पत्तो छैन, तर दाउ भने धेरैको छ। केही समय अघिसम्म सो क्षेत्रमा नेकपा नेता वामदेव गौतमको चर्चा सुनिन्थ्यो। अहिले वामदेवले हात झिकिसके। वामदेवको सट्टा सोमनाथ प्यासीदेखि तत्कालीन पर्यटन मन्त्री रविन्द्र पत्नी विद्या भण्डारीसम्मको चर्चा सुनिन्छ। वामदेवले हात झिकिसकेपछि विद्या भट्टराईको सम्भावना बढेको चर्चा स्थानीय स्तरमा चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आन्तरिक सहमति जुटाउन नसक्दा 16 जनाको नाम केन्द्रीय समिति समक्ष सिफारिस गरिसकेको छ। काङ्ग्रेसका कास्की जिल्ला उपसभापति आइतबहादुर गुरुङका अनुसार सहमति जुट्न नसकेपछि 16 जनाकै नाम पठाइएको हो। हाम्रो विधानमा के उल्लेख छ भने पहिलो उम्मेद्वार क्षेत्रले चयन गर्ने, जतिसुकै दावेदार भए पनि विधान अनुसार 3 जना भन्दा बढी पठाउन नसक्ने भन्ने उल्लेख छ। उनले भने, तथापि धेरै छलफल बहस भयो, क्षेत्रीय कार्य समितिले 3 जनाको मात्र नाम पठाउन सकेन। धेरै आकांक्षी भएपछि सबैको नाम जस्ताको जस्तै पठाइयो। गत असोज 7 गते काङ्ग्रेस केन्द्रीय कार्यालयले कास्की कार्य समितिलाई 10 दिनभित्र बढीमा 3 जनाको नाम सिफारिस गर्न पत्राचार गरेको थियो, तर आकांक्षीहरू धेरै भएकाले मंगलबार नाम सिफारिस गरेको गुरुङले प्रस्ताए। निर्णयसहित जिल्लामा उम्मेदवारी आएको हुनाले हिजो नै जिल्ला कार्यालय समितिले बैठक बोलायो। आएका सबै चिठी पढ्यौं, प्रश्न पढ्यौं। उनले भने, क्षेत्रीय कार्य समितिले दिएको निर्णयभन्दा बाहिर गएर निर्णय गर्न सक्ने अधिकार हामीलाई छैन। हामी के मात्र गर्न सक्थ्यौं भने क्षेत्रीय कार्य समितिबाट आएको उम्मेदवारी आफ्नो रायसहित केन्द्रमा पठाउन सक्छौं। क्षेत्रीय कार्य समितिबाट आएको निर्णयलाई नै केन्द्रमा पठाएको उनले सुनाए। कुनै उम्मेद्वारबारे राय भने नदिएको उनले दावी गरे। हामीले कुनै उम्मेदवारीबारे राय दिएनौं, उनले भने। एउटा पनि सहमतिमा उम्मेदवारी नपरेपछि 3 जना मात्रै सर्वसहमतमा पठाउनुपर्छ भन्ने त्यहाँ भएन। जे जस्तो छ त्यस्तै केन्द्रमा पठाउने भन्ने निर्णय भएर आएको थियो, त्यसैले हामीले पठायौं। चुनाव जित्नको लागि कुनै पार्टीसँग तालमेल नगर्ने उनले प्रस्ताए। प्राविधिक रूपमा नेपाली काङ्ग्रेस केही खुम्चिए पनि कमजोर नभएको उनको दावी छ। नेपाली काङ्ग्रेस कति पनि कमजोर छैन, केही प्राविधिक कमजोरी देखिएका हुन्। उनले भने, हिजो चुनाव हारे पनि कमजोर छौँ भन्ने हामीलाई लाग्दैन। हाम्रो के पनि प्रतिबद्धता जाहेर भएर आएको छ भने 16 जना मध्ये केन्द्रले जसलाई चयन गरे पनि चुनावमा एकजुट भएर लाग्छौँ। उम्मेद्वार चयनको बेला मत मतान्तर देखिए पनि चुनावमा त्यो नदेखिने उनले दावी गरे। कास्की 2 को चुनाव काङ्ग्रेसको लागि महत्त्वपूर्ण भएको बताउँदै उनले चुनाव जित्ने गरी तयारी गरिरहेको सुनाए। उम्मेद्वारका लागि 16 जनाको नाम सिफारिस भए पनि काङ्ग्रेसबाट अघिल्लो चुनावमा रविन्द्रका प्रतिस्पर्धी देवराज चालिसे नै फेरि चयन हुने अनुमान बढेको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार काङ्ग्रेसका अन्य आकांक्षीको तुलनामा उनकै पक्षमा जनमत बढी देखिएको छ। यता सत्तापक्ष नेकपाका जिल्ला अध्यक्ष कृष्ण थापा भने आफूहरूको चुनाव जित्नेमा दुई मत नभएको जिकिर गर्छन्। त्यस्तो ठूलो प्रलय नै पर्ला जस्तो छैन, उनले भने। चुनाव जित्न समस्या छैन, हामी जित्छौँ। कास्कीमा चुनावी प्रचारमा नेकपा अलि पछि देखिएको छ। साझाले उम्मेदवारी घोषणा गरेर चुनावी तयारीमा जुटिरहेको र काङ्ग्रेसले आकांक्षीहरूको सूची केन्द्रमा पठाइसक्दा नेकपाले उम्मेदवारको नाम केन्द्रमा पठाएको छैन।
आउँदो कार्तिक 10 मा मात्रै नेकपाले उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गर्नेछ। आफूहरू चुनावको लागि आन्तरिक तयारीमा व्यस्त रहेको थापाले जानकारी दिए। निर्वाचन हुने वडाका साथीहरूलाई प्रशिक्षण गर्ने बाटो कमिटिले एकीकरण गर्न पनि बाँकी नै छ। उनले भने, करिब करिब एकीकरणका काम सकिएको छ, वडामा एकीकरण सक्दैछौँ। बिहिबार जिल्ला कमिटी सदस्य, प्रदेश कमिटी सदस्यहरूको बैठक बसेर सुझाव सङ्कलन गरिने उनले जानकारी दिए। बिहिबार प्रदेशका र जिल्ला कमिटीका सदस्य बसेर उहाँहरूका सुझाव लिन्छौँ। पर्सि जिल्ला कमिटीको आन्तरिक बैठक बस्छौँ। त्यो बैठकबाट पनि आन्तरिक सुझाव लिने र सकभर 3 जना उम्मेद्वारको नाम सिफारिस गर्ने भनेका छौँ। उनले भने, 10 गते भित्रमा नाम सिफारिस गरिसक्छौँ। अघिल्लो निर्वाचनमा कास्की क्षेत्र नम्बर 2 मा 70,671 मतदाता रहेकोमा मतदाता बढेर 72,200 पुगेको निर्वाचन आयोगले जनाएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको भारी मतान्तरले चुनाव जितेका थिए। रविन्द्र र प्रतिस्पर्धी काङ्ग्रेसका देवराज चालिसे 8,546 मतान्तर थियो। 2074मा चुनावमा रविन्द्र अधिकारीको 27,207 मत थियो भने देवराज चालिसेले 18,661 मत ल्याएका थिए। दशैं अघिसम्म कास्कीको निकै सक्रिय देखिएको समाजवादी पार्टी भने यति बेला चुपचाप जस्तै छ। यद्यपि समाजवादी पार्टी भने उम्मेदवारी टुङ्गो लगाउने तयारीमा रहेको जनाइएको छ। अघिल्लो चुनावमा तत्कालीन नयाँ शक्ति र सङ्घीय समाजवादी पार्टी पनि यो क्षेत्रको चुनावी मैदानमा थिए। साना पार्टीले चुनावी चुवाखे दाउ थापे पनि नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेस नै कास्की क्षेत्र नम्बर 2 को प्रमुख प्रतिस्पर्धाका रूपमा देखिएका छन्। तत्कालीन पर्यटन मन्त्री विद्या
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा अहिले यौन दुर्व्यवहारको आरोपमा प्रहरी हिरासतमा छन्। उनलाई आइतबार जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि थप 5 दिनको म्याद थप गर्ने अनुमति दिएको छ। महरा प्रकरणले नेपाली राजनीतिक विविधतामा दुई भागमा विभाजित गरेको देखिन्छ। कतिपय महरालाई दोषी देखाइरहेका छन् भने कतिपयले महरामाथि षड्यन्त्र भएको टिप्पणी गरिरहेका छन्। तत्कालीन माओवादीका प्रभावशाली नेता महरालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाहिने हातको रूपमा चिनिन्थ्यो। पार्टीको आन्तरिक र बाह्य व्यवस्थापनमा महराले खेलेको भूमिका उल्लेख छ। सभामुखका रूपमा पनि महरा त्यति धेरै विवादित थिएनन्। उनले संसद सचिवालयका क्रममा 2/3 बहुमतका साथ सत्तासीन रहेको नेकपालाई नै सहयोग गर्दै आइरहेका थिए। संसद सचिवालयकै कर्मचारी रोशनी शाहीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका महरामाथि सुरु सुरुमा नेकपाकै नेताहरूले केही टिप्पणी गर्न चाहेनन्, तर अहिले परिस्थिति फेरिएको छ। उनी पक्राउ परिरहेका घटनाक्रमले उनी साँच्चीकै दोषी नभएर उनलाई फसाउन खोजिएको तथ्य प्रष्ट पार्दै लागेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अघि अमेरिकी राजदूतले आफ्नो सक्रियता ह्वात्तै बढाएका थिए। राजदूत र्याडी बेरीले असोज 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए भने 9 असोजमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। 9 असोजकै दिन नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेका थिए भने 10 गते राजदूत बेरीले नेकपाकै अर्का वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गरेका थिए। उनले नेताहरूलाई भेट्दा संसदबाट एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट अनुमोदन नगरेको भन्दै महराप्रति असन्तुष्ट व्यक्त गरे। राजदूत बेरीले नेताहरूसँग महराको कुरा मात्र काटेनन्, चिनिया विदेश मन्त्री वाङ यी र प्रचण्डको बीचमा भएको कुराकानीमा पनि असन्तुष्टि जनाए। प्रचण्डले चिनिया विदेश मन्त्री यीसँग नेपाल तथाकथित झन्डो प्यासिफिक रणनीतिलाई खारेज गर्छ भनेका थिए। स्रोतका अनुसार असोज 11 गते अमेरिकी दूतावासमा काङ्ग्रेस र नेकपाका केही नेताहरूलाई राजदूत बेरीले अनौपचारिक भेटघाट भन्दै बोलाएका थिए। शीर्ष नेताहरूलाई आफै भेट्दै हिँडेका राजदूत बेरीले दोस्रो तहका नेताहरूलाई दूतावासमै बोलाए। अनौपचारिक भेटमा के कुरा भयो भन्नेबारे कसैले केही नखुलाए पनि छलफल एमसीसी र महरा केन्द्रित रहेको अनुमान गर्न सकिन्छ। महरामाथि असोज 13 गते यौन दुर्व्यवहारको आरोप लाग्यो। घटना नम्बर 2, रोशनी शाहीको बदलिएको बयान र प्रहरीको उदासीनता। असोज 12 गते साँझ महरा रोशनी शाहीको कोठामा गएर बलात्कार प्रयास गरेको समाचार असोज 13 गते सञ्चार माध्यमहरूले छापे। नेपाली काङ्ग्रेस निकट प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी सञ्चालक रहेको हाम्रा कुरा .कमले रोशनीको बयानसहित तत्कालीन सभामुख महरामाथि बलात्कारको आरोप लगाउँदै साँझ 7:30 जाँदा समाचार प्रकाशित गर्यो। हाम्रा कुरा भन्दै केही अगाडि अनलाइनले पनि सोही समाचार प्रकाशित गरेको थियो। अनलाइन खबरले समाचार ब्रेक त गर्यो तर प्राथमिकतामा राखेन। त्यस लगत्तै भोलिपल्ट अर्को अनलाइन नागरिक खबरले रोशनी शाहीको अनुहारसहित अर्को भिडियो प्रकाशित गर्यो, जसमा शाहीले महराले आफूलाई कुनै दुर्व्यवहार नगरेको र अघिल्लो दिन जबरजस्ती आफ्नो अन्तर्वार्ता लिएको बताइन्।
त्यसयता शाहीले महराको पक्षमा बोल्दै आइरहेकी छिन्। आइतबार पनि शाही महरा निर्दोष भयो भन्दै अदालतमा पुगिन्, तर उनीपट्टि कसैले ध्यान दिन जरुरी ठानेन। आइतबारे एक दैनिक पत्रिका अन्नपूर्ण पोस्टको अनलाइन समाचारमा लाई अन्तर्वार्ता दिँदै शाहीले त्यति बेला आफू डिप्रेसनमा परेर 100 नम्बरमा फोन गरेको, त्यसपछि केही थाहा नभएको बताइन्। शाहीले यसरी बयान किन फेरिन् भनेर प्रहरीले अनुसन्धान अघि बढाउन खोजेको छैन, तर न त शाहीको बिग्रिएको मानसिक अवस्थाको चेक जाँच्ने भएको छ। महरामाथि आरोप लगाइसकेपछि शाहीको फेसबुक अर्कैले चलाएको पुष्टि भइसकेको छ, तर त्यो व्यक्ति को हो भन्नेतिर अनुसन्धान सोझिएको छैन। अनुसन्धान हुनुपर्ने विषयतर्फ प्रहरी केन्द्रित नभएको नेकपाका कतिपय नेताहरूले आरोप लगाउँदै आइरहेका छन्। घटना नम्बर 3, काङ्ग्रेसका केही नेताहरूलाई थाहा थियो महराको आउजाउ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केही नेताहरूलाई महरा रोशनी बस्ने तिनकुने स्थित डेरामा आउजाउ गरेको पहिलेदेखि नै थाहा रहेको स्रोत बताउँछ। विशेष गरी विमलेन्द्र निधिले यो विषयलाई नजिकबाट हेरिरहेका थिए। महरा रोशनीको घरमा आउजाउ किन गर्थे भन्ने तथ्य पुष्टि भइसकेको छ। मानसिक रूपमा विक्षिप्त रोशनीसँग निकै पुरानो पारिवारिक सम्बन्ध थियो महराको। आफ्नै परिवारको सदस्य जस्तो मानेर महरासँग कहिले कहिले झगडा पनि गर्ने गरेको स्वयं शाहीले सञ्चार माध्यमहरूलाई बताइसकेकी छिन्। असोज 12 गते पनि महरा रोशनीको डेरामा पुगेका थिए, तर उनी बलात्कार गर्नका लागि पुगेका थिएनन् भन्ने प्रमाण अहिलेसम्म भेटिएको छैन। महरा निकट स्रोतले बताए अनुसार रोशनीको चेकअप समेत महराकै अग्रसरतामा हुने गर्थ्यो। महराले रोशनीलाई पटक पटक औषधि खान सम्झाइरहन्थे। त्यो दिन रोशनीको डेरामा भेटिएको भनिएको रक्सीको बोतल त्यहीँ थियो या महराले लिएर गएका थिए भन्ने कुराको स्वतन्त्र पुष्टि अहिलेसम्म हुन सकेको छैन। रोशनीलाई महराको कमजोरी बनाउन सकिन्छ भन्ने विषयमा काङ्ग्रेसका केही नेताहरू विश्वस्त थिए। उनीहरू महरालाई तह लगाउन उपयुक्त समयको खोजीमा देखिन्थे। कुन मुद्दामा महरालाई साइड लगाउने भन्ने त्यति बेला निक्रियोल भयो, जति बेला अमेरिकी राजदूत बेरीले आफ्नो सक्रियता बढाए। घटना नम्बर 4, महरा रोशनीको सम्बन्धबारे ओली पनि जानकार। असोज 14 गते प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालय बैठक बस्यो। बैठकमा धेरै कुरा हुन पाएनन्। प्रधानमन्त्री ओलीले महराले राजीनामा दिनुपर्ने भन्दै आफ्नो भनाइ राखे। प्राय सदस्यले हुन्छ भने एकाध चुप रहे। ओलीले अघिल्लै दिन साझा प्रहरीबाट ब्रिफिङ लिइसकेका थिए। प्रहरी स्रोतले महरा रोशनीको डेरामा पुगेको पुष्टि गरेपछि प्रचण्डलाई फोन गरे ओलीले। प्रचण्डले केही समय मागे र आफू निकटका नेताहरूसँग परामर्श गरे। भोलिपल्ट बिहानै बालुवाटारमा पुगेका प्रचण्डलाई ओलीले धारा प्रवाह महराको बारेमा भनेका कुराले प्रचण्डलाई तनाव बनायो। यति ठूलो आरोप लागेका महराको बचाउमा लाग्नु हो भने ब्याकफायर हुने देखेर राजीनामा दिन लगाउने र प्रहरीलाई थप अनुसन्धान गर्न दिने पक्षमा प्रचण्ड देखिए। प्रहरीले ओलीलाई महरा रोशनीको घरमा पुगेको तर यौन दुर्व्यवहार नगरेको देखिएको ब्रिफिङ गरेका थिए। त्यसपछि बसेको सचिवालय बैठकले महरालाई राजीनामा दिन लगाउने निर्णय गर्यो। राजीनामा नै कारबाही भएकाले थप कारबाही गर्न नहुने पक्षमा प्रचण्ड देखिन्थे। महरालाई अष्टमीको दिन गिरफ्तार गराउन ओलीले आदेश नै दिएका थिए। यी सबै घटनाक्रमले महराको गतिविधि बारे ओलीले पहिलेदेखि चासो दिने गरेको संकेत गर्छ। घटना नम्बर 5, ओलीले ढिलो गरी दिएको त्यो क्लु। शनिबार प्रकाशित एक दैनिक पत्रिका कान्तिपुरमा ओलीको अन्तर्वार्ता छापियो। कान्तिपुरमा सम्पादक सुधीर शर्माले लिएको उक्त अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले निकै खुलेर कुरा गरेका छन्। एमसीसी संसदमा किन अनुमोदन हुन नसकेको भन्ने प्रश्नमा ओली भन्छन्, त्यसमा तत्कालीन सभामुखजी कृष्णबहादुर महराले अलि बेठिक गर्नुभयो। सरकारले टेबुल गरिसकेपछि अन्यन्त्रका दृष्टिकोणका आधारमा, छलफलका आधारमा त्यसलाई अनुमोदनका लागि प्रस्तुत नगर्नु कर्तव्यभन्दा परको, सभामुखको पदको हैसियतको अनुशासन पालना नगरेको हो। ओलीले महरालाई कसैले उक्साएको हुन सक्ने बताए, कसैले उहाँलाई भनिदियो अलिकति विलम्ब गर्नुपर्छ। ओलीले भने त्यसपछि विभिन्न नेताहरूका अभिव्यक्तिलाई लिएर पनि विचार गरौँ भन्नेतर्फ उहाँ महरा लाग्नुभयो। ओलीले महरालाई एमसीसी संसदबाट अनुमोदन हुन नदिएको आरोपले महरालाई बलिको बोका बनाइएको थप प्रष्ट हुन्छ। घटना नम्बर 6, एमसीसीलाई यसरी रोकेका थिए महराले। नेपाल सरकार र अमेरिकी सहयोगमा निकाय एमसीसी बीच भएको अनुदान सहायतालाई 2075 को मध्येको अन्तिम साता बसेको बैठकले अनुमोदन गर्यो। उक्त बैठकले अर्थ मन्त्रालयलाई प्रतिनिधि सभाबाट उक्त अनुदान सहायता अनुमोदन गर्न स्वीकृति दिए लगत्तै अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा प्रस्ताव पेश गरे। खतिवड़ाले गत असारमा उक्त प्रस्ताव पेश गरेका थिए, तर त्यसलाई तत्कालीन सभामुख महराले कार्यव्यवस्था परामर्श समितिको बैठकमै लगेनन्। अर्थ मन्त्रालयका एक अधिकारीले भने चीनले अघि सारेको रणनीति बेल्ट एन्ड रोड अन्तर्गतका दर्जनौं आयोजनाहरू अर्थ मन्त्रालयमा अलपत्र थिए, तर हामीले संसदमा पेश गरेर भनेर रातारात एमसीसी अनुदान सहायताको प्रस्ताव तयार गर्यौं। त्यो प्रस्ताव कार्यव्यवस्था परामर्श समितिको बैठकमै पुगेन अनि संसदमा प्रस्तुत हुन सकेन। चीनले अघि सारेको अवधारणा बीआरआईको पक्षमा देखिए जस्तो गरेर राखेर इन्डो प्यासिफिक रणनीति अन्तर्गतको एमसीसी अनुदान सहायतालाई औपचारिक।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न आन्दोलन नाम राष्ट्रहरूका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा सहभागी हुन बिहिबार राति त्यहाँ पुगेका छन्। काबुल स्थित हेदार अलिबेम अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओली र प्रतिनिधि मण्डलका सदस्यहरूलाई अजरबैजानका उपप्रधानमन्त्री अली अहमदोव, उपविदेश मन्त्री नादिर हुसेनोव, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गरे। सम्मेलनमा सहभागी हुने प्रधानमन्त्री नेतृत्वको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री ग्यावाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहेका छन्। काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले बिहिबारकै दिनदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार महरालाई डीएनए परीक्षणका लागि गत रगत उपलब्ध गराउन समेत अदालतले आदेश दिएको छ। यसअघि कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो, जुन बिहिबार सकिएको थियो। निवर्तमान सभामुख महरालाई गत 28 असोजमा 19 गतेदेखि लागू हुने गरी 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। संसद सचिवालयका एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा गत असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राख्न अनुमति दिएको थियो। निवर्तमान सभामुख महरालाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा हिरासतमा राखिएको छ। सरकारले यही कार्तिक 13 गते किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको यही कार्तिक 5 गतेको निर्णय अनुसार उक्त दिन देशभरका सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था तथा शिक्षण संस्थामा समेत सार्वजनिक बिदा हुने भएको हो। यस वर्षको तिहारमा भाइटिका कार्तिक 12 गतेमा परेको छ, तर नेवार समुदायले सो दिन गर्नुपर्ने किजा पूजा 13 गते गर्ने भएपछि सरकारले बिदा दिएको हो। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गरेको छ। शुक्रबारदेखि लागू हुने गरी सो आचार संहिता लागू गरिएको हो। निर्वाचनलाई स्वच्छता, निष्पक्षता र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आयोगले आचार संहिता जारी गरेको हो। मङ्सिर 14 गते सम्पन्न हुने उपनिर्वाचनबाट 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ। यही कार्तिक 13 गतेबाट लागू हुने गरी आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्ति गरेको थियो। आयोगले न्याय परिषदको परामर्शमा 37 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा 11 नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृत नियुक्ति गरेको हो। निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने, भवन सवारी साधन प्रयोग गर्न दिन नहुने, पद सिर्जना गर्न नहुने, सरुवा बढुवा वा काजमा खटाउन नहुने लगायतका प्रावधान रहेको छ। राजनीतिक दल, उम्मेद्वार, आम सञ्चार माध्यम तथा गैर सरकारी संस्था, पर्यवेक्षक तथा कर्मचारी आचार जस्ता क्षेत्रलाई सो आचार संहिताले समेटेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई विक्रम सम्वत 2075 को मदनशिला श्रेष्ठ सम्मान अर्पण गरिएको छ। मदनशिला प्रतिष्ठानद्वारा स्थापित सो पुरस्कारको राशि रु 1,01,000 सहित सम्मानपत्र रहेको छ। यसैगरी प्रतिष्ठानले सोही वर्षको साहित्यिक पत्रिका पुरस्कार उन्नयन र दियालो साहित्यिक पत्रिकालाई प्रदान गरेको हो। ती पुरस्कारको राशि रु 50,000 सहित सम्मानपत्र रहेको छ। नेपाली साहित्यिक सम्मेलन दार्जिलिङको मुखपत्रका रूपमा त्रैमासिक रूपमा दियालो प्रकाशन हुँदै आएको छ।
यसका प्रधान सम्पादक नेपाली साहित्यिक सम्मेलन दार्जिलिङका अध्यक्ष डाक्टर चन्द्रकुमार राई रहेका छन्। गत चैत्र 17 गते 12 र पर्सामा आएको विनाशकारी हावाहुरी टोर्नाडो पर्साको सुखुवा वर्षौनीमा सुरु भई दक्षिण पूर्वी दिशातर्फ प्रवाह भई 12को बैरियासम्म 44 किमी दूरी तय गरेको थियो। जल तथा मौसम विज्ञान विभागले उक्त विनाशकारी हावाहुरी सम्बन्धमा अध्ययन गरी तयार पारिएको प्राविधिक प्रतिवेदन बुधबार सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार विनाशकारी हावाहुरीको अधिकतम गति 180 देखि 265 किमी प्रति घण्टा भएको EAF 3 समूह रहेको अनुमान गरिएको छ। नेपालमा यसअघि त्यस्तो विनाशकारी हावाहुरी आएको कुनै अभिलेख नभएकाले त्यस सम्बन्धी प्रतिवेदन तयार गर्न विभागका महानिर्देशक सरजु वैद्यका अध्यक्षतामा विभिन्न संस्थाका 3 प्रतिनिधि सहितहरूको 8 सदस्य समिति गठन गरिएको थियो। समितिले नै उक्त टोर्नाडोको नेपाली नामाकरण धुम्रपात राख्न उपयुक्त हुने निर्णय गरेको थियो। समितिले विभिन्न भू उपग्रहका तस्बिर अध्ययन गर्दा सो धुम्रपात 200 देखि 750 मिटर चौडा रही पर्साको सखुवा वर्षौनीमा सुरु भई दक्षिण पूर्वी दिशातर्फ प्रवाह भई 12को बैरियासम्म 44 किमी दूरी तय गरेको थियो। समितिले स्थानीय तथा प्रत्यक्षदर्शीसँगको अन्तर्क्रिया र छलफल, फोटो तथा भिडियो, भू उपग्रहबाट लिएका तस्बिरहरूको विश्लेषणका साथै भौगोलिक सूचना प्रणाली तथा तथ्याङ्किक विश्लेषण सफ्टवेयरका आधारमा उक्त धुम्रपातको पहिचान गरेको महानिर्देशक वैद्यले जानकारी दिए। सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सहभागी हुन रोजगारदाता र श्रमिक मन खुम्चाइरहँदा कोषका योगदान गरेर मृत्यु भएका योगदानकर्ताहरूको आश्रित परिवारले कोषबाट आर्थिक सहायता प्राप्त गर्न थालेका छन्। कोषमा योगदान आरम्भ गरेका एक निजी कम्पनीका काम गर्ने इन्जिनियर रूपेन्द्र थापा तथा अर्का एक कम्पनीमा काम गर्ने प्रकाश तामाङ मोक्तानका आश्रित परिवारले कोषबाट आर्थिक सहायता प्राप्त गरेका हुन्। उनीहरूका परिवारले आश्रित परिवार सुरक्षा योजना अन्तर्गत प्राप्त अन्तिम दाह संस्कार खर्च एकमुष्ट प्रति व्यक्ति रु 25,000 सहायता प्राप्त गरेका छन्। यसैगरी मासिक निवृत्त भरण बापत थापाको आश्रित परिवारले आधारभूत पारिश्रमको 60% हुन आउने मासिक रु 17,100 र तामाङको परिवारले मासिक रु 10,200 प्राप्त गरेको कोषले जनाएको छ। यसैबीच कोषमा सूचीकरणका लागि एक महिनामा 100 समय थपिएको छ। यसअघि असोज मसान्तसम्म सूचीकरणका लागि तोकिएको थियो। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशालामा 3 तारे होटल नचलाइने स्पष्ट पारेको छ। धर्मशालामा बस्ने तीर्थयात्रीले सुरक्षा, सरसफाई, शौचालय, भोजनालय उच्च कोटिका सुविधा पाउने गरी सञ्चालनको सेवा प्रदान गर्नुपर्ने गरी व्यवस्था गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धर्मशाला 3 तारे होटल चलाउन लागि भनी गरिएको प्रचार प्रसारप्रति कोषको ध्यानाकर्षण भएको जनाइएको छ। सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम ठेक्का बन्दोबस्त गरी सार्वजनिक सूचना प्रकाशित गरेर खुला प्रतिस्पर्धाबाट सञ्चालनको जिम्मेवारी दिएको हो। तीर्थयात्रीको प्रवृत्ति शौचालय सहितको कोठामा बस्नेतर्फ बढ्दै गएकाले 10 जना भन्दा बढी अट्नेलाई केही सुधार गरिएको उनले बताए। धर्मशालामा 288 कोठा रहेको भन्ने तथ्य समेत सही नभएको कोषले विज्ञप्तिमा उल्लेख गरेको छ। धर्मशालामा जम्मा 82 कोठा रहेको जनाइएको छ। धर्मशालामा 390 जना यात्रु अटाउनेछन्। थोरै शुल्कमा धेरै सुविधा दिने गरी कोठाको पुनर्संरचना गरिएको कोषले जनाएको छ। नेपाल प्रहरीले अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्न देशभर 23,000 भन्दा बढी साझेदार समिति निर्माण गरेको छ। हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ 2075 कार्तिक 11 गतेदेखि सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उक्त साझेदारी समिति निर्माण गरिएको हो। स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँग साझेदारी गरी समाजमा हुने अपराध न्यूनीकरण गर्ने लक्ष्य राखेको प्रहरीले सबै क्षेत्रमा समितिले निर्माण गरिसकेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले देशभर 23,000 जिल्ला समिति, पालिका समिति, वडा समिति, टोल समिति र विद्यालय समिति निर्माण गरिसकेको बताएका छन्। हामी यस्तै त हो नि ब्रो बोलको गीतमा अश्लील शब्दको प्रयोग गरेको, लागु औषध गाँजा खान प्रोत्साहित गरेको आरोपमा प्रहरीले बिहिबार ऱ्यापर समीर लामा घिसिङलाई पक्राउ गरेको छ। चन्द्रनिगापुर घर भई हाल ललितपुर बस्ने घिसिङलाई झम्सी खेलबाट पक्राउ गरी आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिषद ललितपुर पठाइएको महानगरीय अपराध नियन्त्रण महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले जानकारी दिए। उनले प्रहरीको युनिफर्म लगाई लागु औषध सेवन गरिएको फोटो आफ्नो फेसबुकमा राखेर प्रहरी पोसाकको दुरुपयोग समेत गरेको पाइएको छ। घिसिङ विरुद्ध ललितपुर प्रहरीले सार्वजनिक हित तथा नैतिकता विरुद्धको अपराधमा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक टेक प्रसाद राईले बताए। कसुर पुष्टि भए 1 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। 2 दिन अघि मात्र उच्छृङ्खल गीत गाएको आरोपमा पक्राउ परेका गायक दुर्गेश थापाले गल्ती स्वीकार गरी माफी मागेपछि उनलाई छाडिएको थियो। गृह मन्त्रालयले उच्छृङ्खल र समाजलाई भड्काउने खालका गीत गाएर तथा उत्पादन गरेर कारवाही गर्ने विज्ञप्ति मार्फत सूचना जारी गरेको छ। विद्यार्थी संगठनले वरिष्ठ प्राध्यापकलाई त्रिभुवन विश्वविद्यालय जनप्रशासन विभागको प्रमुखमा नियुक्ति गर्नुपर्ने माग गर्दै उपकुलपति कार्यालयमा तालाबन्दी गरेका छन्। एउटै व्यक्तिलाई दुई संस्थाको प्रमुख बनाउन नहुने तथा विभागमा आवश्यक कर्मचारीको दरबन्दी उपलब्ध गराउनु पर्ने माग गर्दै बिहिबार उपकुलपतिको कार्यालयमा तालाबन्दी गरिएको हो। अनुचित ढंगले जनप्रशासनको विभागीय प्रमुख नियुक्ति गरेको आरोप लगाउँदै आएका स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी संघले स्वयं नियुक्ति सच्याउन माग गर्दै बुधबार समेत रजिस्ट्रारको कार्यालयमा तालाबन्दी गरेका थिए। नेवी संघका एकाइ अध्यक्ष सुदीप श्रेष्ठले विगतमा प्राध्यापकलाई नै विभागीय प्रमुख बनाउने प्रचलन तोडेर उपप्राध्यापकलाई निमित्त प्रमुख बनाएपछि आन्दोलन गर्नु परेको बताए। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार शुक्रबारदेखि सुरु भएको छ। शुक्रबार बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीप दान शुक्रबारदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार परेको समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। यसैगरी धवन्तरी जयन्ती र धनतेरस पर्व पनि शनिबार नै परेको छ। त्यसैको घडबडका कारण यस्तो भएको उनले बताए। यमदीप दान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने उनले बताए। कार्तिक 10 गते आइतबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत अनुसार पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले बताए। गाई गोरु र आत्मा महापूजा कार्तिक 11 गते सोमबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। 11 गते बिहान 9:43 बजेसम्म औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले आत्मा महापूजा गर्ने यसै दिन गर्नुपर्ने हुन्छ। कार्तिक 12 गते मंगलबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11:55 बजे भाइटिकाको साइत उत्तम रहेको अध्यक्ष गौतमले बताए। कार्तिक 12 गते मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि अभिजित मुहूर्तहरूको शुभ साइत दिएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्छ। सर्वसाधारणका लागि दिनभर टीका लगाउनु कुनै समस्या छैन। कार्तिक 12 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्मत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको उनले बताए। यसै दिनदेखि नेपाल सम्मत 1140 सुरु हुन्छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 12 गते नै गरिन्छ। कार्तिक 13 गते बिहान 6:18 बजेसम्म मात्र द्वितीय तिथि रहेकाले कार्तिक 12 गते नै भाइटिका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम गर्ने गरी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई जिम्मेवारी दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार अजरबैजानमा काबुकतर्फ प्रस्थान गरेकाले उनलाई सो जिम्मेवारी दिएको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरद्वारा खटिएको संयुक्त अनुगमन टोलीले त्रिभुवन राजपथ चौकी टोल हेटौँडा नारायणगढ सडक खण्डको थान भन्ज्याङ र स्थानीय बस पार्कमा रहेको विभिन्न होटल र मिठाई पसल गरी 20वटा पसलमा बिहिबार स्थलगत अनुगमन गरी अखाद्य वस्तु मिसावट र अन्य खानेकुरा जफत गरेको छ। अनुगमन टोलीले कान्ति राजपथमा रहेको अनमोल स्वीट मिठाई पसलमा अखाद्य वस्तु मिसावट मिठाईहरू, स्थानीय बस पार्कमा रहेको खाजा घरमा राखिएको गुणस्तरहीन एवं बासी चाउमिन, चना, मासु फ्राई, अन्डा, आलुचप र राजमार्गमा रहेको होटलहरूमा भेटिएको बासी खाना लगायतका पेय पदार्थ पनि जफत गरी नष्ट गरिएको जिपरका प्रतिनिधि सहदीप आचार्यले बताए।
अनुगमनका क्रममा राजमार्गमा रहेको विभिन्न होटलमा यात्रुले देखिने गरी खानाको मूल्य सूची राख्नुपर्ने, भान्साघरलाई स्वच्छ बनाई यात्रुलाई स्वच्छ खाना उपलब्ध गराउनु पर्ने र होटलको गुणस्तरलाई कायम राख्न थप सरसफाई गरी खाद्य सामग्री 7 दिनभित्र भण्डारण गर्न निर्देशन दिएको र अर्को पटक अनुगमन गरिँदा सो सुझाव दिए अनुसारको फेला नपरेमा कानुनी कारबाही अगाडि बढाइने क्षेत्रीय गुण नियन्त्रक प्राविधिक कार्यालयका प्रमुख सोमकान्त रिजालले बताए। शुक्रबार स्थानीय हेटौँडा बजार, मनोहरी लोथर बजारमा आकस्मिक रूपमा अनुगमन गर्ने विभिन्न टोली खटाइएको जिब्रका मकवानपुरले जनाएको छ। चितवन राइनोज पहिलो संस्करणको women's champion league cricket WCL T20 प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार भएको फाइनल खेलमा चितवन राइनोजले क्याप्ट क्विट काठमाडौँलाई 45 रनले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै चितवनले रु 7 लाख पुरस्कार प्राप्त गर्यो। त्यस्तै उपविजेतामा चित्त बुझाएको काठमाडौँले रु 3 लाख हात पार्यो। मन्त्री परिषदको यही कार्तिक 5 गते भएको बैठकले नेपाल सरकार र बङ्गलादेश सरकारबीच सम्पन्न द्वैत कराधान मुक्ति तथा वित्तीय छलफल निरोध सम्बन्धी सम्झौता संघीय संसदमा जानकारीका लागि पेश गर्ने स्वीकृति दिएको छ। बैठकले चालु आर्थिक वर्ष 2076-77 का लागि धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल मोटा धानको रु 25,032 रुपियाँ 80 पैसा र मध्यम धानको 26,073 रुपियाँ 16 पैसा तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। यस्तै बैठकले इन्जिनियर तुलाराम पौडेललाई दक्षिण एसियाकै क्षेत्रीय सहयोग संगठन सार्क इनर्जी केन्द्रीय इस्लामाबाद पाकिस्तानको प्रोफेसनल स्टाफ रिसर्च फेलोका रूपमा काजमा खटाउने निर्णय गरेको छ। मन्त्री परिषदले सुनसरीको देवागञ्ज गाउँपालिकालाई देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मा रहेको 9 कट्ठा सरकारी जग्गा 30 वर्षमा निशुल्क लिजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। त्यसै बैठकले नेपाली सेनाका लेखा उपरार्थी भुवन बहादुर अधिकारी क्षेत्र र महासेनानी आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरेको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरेको मन्त्रीपरिषद बैठकले डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरेको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ। माराकेश सन्धि 2013 अनुमोदनका लागि संघीय संसदमा पेश गर्ने निर्णय गरिएको छ। मालपोत नियमावली 2076 को नियम 5 ख 1 को समितिले गरेको न्यूनतम मूल्याङ्कन सम्बन्धी निर्णय परिमार्जन गर्न स्वीकृति दिएको सञ्चार मन्त्री बास्कोटाले बताउनुभयो। बैठकले काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन सहित कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। गैर करका दरलाई पुनरावलोकन स्वीकृत गरिएको छ। त्यस्तै सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश खण्डको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। नेपाल स्वास्थ्य अनुसन्धानबाट परिषद र भारतको Indian Council of the Medical Research बीच अनुसन्धानको क्षेत्रमा सहकार्य गर्ने विषयको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अख्तियारी दिएको छ। गैर आवासीय नेपाली संघ र नेपाल उद्योग परिसंघले एक आपसमा सहकार्य गर्ने भएका छन्। दुई संघका पदाधिकारीबीच बिहिबार भएको छलफलपछि उक्त समझदारी भएको हो। छलफल विशेष गरी नेपालमा लगानी प्रवर्धन, विदेशबाट ज्ञान सिप प्रवृत्ति हस्तान्तरण र गैर आवासीय नेपालीलाई नेपालको आर्थिक विकासमा सहयोगी बनाउने बारे केन्द्रित रहेको गैर आवासीय नेपाली संघले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालय मङ्गलापुर रूपन्देहीमा कार्यरत प्रहरी नायब निरीक्षक खिमबहादुर जीसी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। बीमा सिफारिस गरिदिने भन्दै प्रहरी नायब निरीक्षक जीसीले एक सेवाग्राहीसँग रु 15,000 घुस लिएको अभियोग लागेको छ। अभियोगको टोलीले जीसीलाई केही दिन पहिले घुस लिने गरेको अवस्थामा कार्यालय परिसरबाटै पक्राउ गरेको थियो। यस्तै आयोगले बालज्योति मावि कपिलवस्तुका प्रधानाध्यापक रविन्द्र प्रसाद मौर र कार्यालय सहयोगी रामकुमार लोनिया विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। शिक्षक नियुक्तिमा सहजीकरण गरिदिने भन्दै प्रधानाध्यापक मयूरले विज्ञान शिक्षक पदमा परीक्षा दिन आएका एक परीक्षार्थीलाई रु 40,000 घुस दिएको आरोप लागेको छ। आयोगको टोलीले मयूरलाई केही दिन पहिले शिवराज नगरपालिका 5 चन्द्रोटाबाट पक्राउ गरेको थियो। त्यस्तै आयोगले यातायात व्यवस्था कार्यालय साना ठुला सवारी 3 नम्बर प्रदेश कार्यालय ललितपुरका सिनियर इलेक्ट्रिसियन रूपम प्रसाद गुरागाई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले गुरागाईको एक सेवाग्राहीलाई विद्युतीय सवारी साधनको बाटो इजाजत सहज पुर्याइदिने भन्दै रु 60,000 घुस लिएको अभियोग लागेको छ।
त्यसैगरी आयोगले नापी कार्यालय कास्कीका सर्वेक्षण सन्तोष भण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जग्गा नापजाँच तथा क्षेत्रफल छुट्याउने कार्य गरिदिए बापत भण्डारीले सेवाग्राहीसँग रु 10,000 घुस लिएको आरोप लागेको छ। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा टेलिफोन तथा अन्य दूरसञ्चार सेवाका प्रदायकको तार कुरूप बनाएको छ। आगलागीको जोखिम पनि उत्तिकै बढेको छ। दुर्घटनालाई टार्न सकिँदैन, तर झेलिएका तारका कारण दैनिक जसो धेरै पैदल यात्री समस्यामा पर्ने गरेका छन्। सवारी साधन दैनिक जीवनयापनमा समेत अस्तव्यस्त तारले हैरान पारेको छ। सहरी सौन्दर्य समेत बिग्रिएको छ। संसारका धेरैजसो देशमा अस्तव्यस्त रूपमा विद्युत र टेलिफोनका तार देखिँदैनन्, तर हाम्रो देशमा भने सेवा दिने नाममा सहरी क्षेत्र कुरूप बन्दै गएपछि सरकारले त्यसलाई नियन्त्रण गर्ने भएको छ। सहरी क्षेत्रमा समस्या पैदा भएको र सौन्दर्यमा समेत समस्या भएको भन्दै सरकारले पहिलो चरणमा काठमाडौँ उपत्यकाका 15 स्थानमा नमुना परियोजनाको रूपमा टेलिफोन इन्टरनेट सेवा प्रदायकको तार भूमिगत गर्ने भएको छ। मन्त्रीपरिषदको यही कार्तिक 5 गते बसेको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। मन्त्री बास्कोटाका अनुसार पहिलो चरणमा विमानस्थल, कलङ्की, सिनमङ्गल, पुतली सडक, सिंहदरबार हुँदै थापागाउँ र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्रिपुरेश्वर हुँदै महाराजगञ्ज विमानस्थलदेखि कलङ्कीसम्म सिंहदरबार पुतली सडकको क्षेत्रमा रहेका अव्यवस्थित टेलिफोनका तार तथा अन्य सेवा प्रदायकको तार भूमिगत गर्न लागि हो। पोखराको न्यु रोड स्थित गोर्खा एन 12 ज्वेलर्स इन्डस्ट्रिज प्रणाली काम गर्ने एक व्यक्ति 33 तोला सुनसहित सम्पर्कविहीन भएका छन्। भारतको कलकत्ता घर भई उक्त ज्वेलर्समा काम गर्दै आएका अन्दाजी 37 वर्षीय रञ्जन राजवंशी बुधबार दिउँसो 3 बजेदेखि सम्पर्कविहीन भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको प्रहरी उपरीक्षक दीपक रेग्मीले जानकारी दिए। ज्वेलर्सको 33 तोला सुन लिई सिर्जना चोक स्थित गहना बनाउने ठाउँमा लिई गएका बेखबर भएको सूचना प्राप्त हुनसाथ तत्काल प्रहरी परिचालन गरी घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले सामूहिक बलात्कार पीडित पूजा बोहराको मुद्दामा तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरले गरेको फैसलालाई उल्टाउँदै अभियुक्तलाई दोषी ठहर गरेको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र हरिप्रसाद भुयालको संयुक्त इजलासले बिहिबार अभियुक्तलाई दोषी ठहर गरेको हो। नयाँ कार्यविधि अनुसार दोषीलाई कसुर सजाय निर्धारण भने अर्को सुनवाईपछि मात्र तय हुनेछ। सर्वोच्च अदालतले जिल्ला अदालत बैतडीले गरेको फैसला सदर गरेको छ। विक्रमसम्म 2069 पुस 9 गतेका दिन जिल्ला अदालत बैतडीका जिल्ला न्यायाधीश हिमालय राज पाठकको एकल इजलासले अभियुक्त दुवै भट्ट र अवस्थीलाई सामूहिक बलात्कार गरेको ठहर गर्दै 13 वर्ष कैद र जनाई 50-50 हजार रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। बैतडी जिल्ला अदालतले गरेको सो फैसलालाई पुनरावेदन अदालत महेन्द्रनगरका न्यायाधीशद्वय नरबहादुर साई र रमेश प्रसाद राजभण्डारीको संयुक्त इजलासले उल्टाउँदै अभियुक्त दुवै भट्ट र अस्तीलाई निर्दोष साबित गरेको थियो। तर सो फैसला सर्वोच्च अदालतले उल्टाएको छ। सो पुनरावेदनको फैसला विरुद्ध बोहराले सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दर्ता गर्नुभएको थियो। एसएलसी परीक्षा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अन्तर्विरोध चुलिँदै गएको छ। पार्टी एकता पूर्व र एकतापछि भएका सम्झौताहरू पालनामा सहमति हुन नसकेपछि अन्तर्विरोध चुलिँदै गएको हो। पार्टी एकता पश्चात अध्यक्ष दया केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएका सम्झौताहरू पालनामा उदासीनता देखिन थालेको छ। पार्टी सञ्चालन र सरकार सञ्चालनमा भएका सम्झौताहरू उल्लङ्घन हुन थाल्नु र दाहाल पक्ष निरन्तर पेलानमा परिरहँदा नेकपा भित्र समस्या उब्जदै गएका हुन्। 2074 को फाल्गुन 3 मा तत्कालीन माओवादीको समर्थनमा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। पछिल्लो सरकार गठन भएको 4 महिनामै अर्थात् 2075 जेठ 3 मा दुई पार्टीबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको थियो। सरकार गठनदेखि पार्टी एकतासम्म पुगेको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षहरूबीच भएको गोप्य 5 बुँदे सहमति नेपालको नेकपाको लागि अति महत्त्वपूर्ण छ। पार्टी एकता गर्नु पूर्व 2075 जेठ 2 मा भएको सम्झौताले पार्टी एकता प्रक्रियादेखि सरकार गठन र सञ्चालनको सबै मोडालिटी तयार गरेको छ। 5 बुँदे सम्झौतामा दुवै अध्यक्षको भूमिका पार्टी एकता पश्चात के हुने भन्ने पनि स्पष्ट छ। सरकार गठन भएको 2 वर्ष पुग्नै लाग्दा र पार्टी एकता भएको 1.5 वर्ष पूरा पूरा हुँदै गर्दा नेकपा भित्र पार्टी एकता पश्चात र पार्टी एकता पूर्व भएका सहमतिहरू संकटमा पर्दै गएका छन्। सम्झौतामा उल्लेख भएका अधिकांश बुँदाहरूलाई पालना भएको छैन। सम्झौताको तेस्रो र चौथो बुँदामा उल्लेख भएको दुवै अध्यक्षको भूमिका बारे ओली पक्ष पुरै मौन छ। गत शुक्रबार धनगढीमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू भूमिकाविहीन बन्दै गएको गुनासो गरेका थिए। प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफू भूमिका विहीन हुँदा जिल्ला दौडानहरूमा लागेको पनि बताएका थिए। हास्य शैलीमा प्रचण्डले एकता प्रक्रियामा भएका सहमतिलाई अर्का अध्यक्षले अस्वीकार गरेको प्रसंग उठाएका थिए। गत भदौ 5 मा ओली सिंगापुर जानु अघि बसेको पार्टी सचिवालय बैठकले प्रचण्डलाई पार्टीको कार्यकारी भूमिका दिने निर्णय गरेको थियो। तर ओली सिंगापुर गएसँगै प्रचण्डले पहिलो सचिवालय बैठक बसाल्नाले पनि दोस्रो सचिवालय बैठक भने डाक्न पाएनन्। पार्टी एकता पूर्व भएको सहमति अनुसार सरकार र पार्टी नेतृत्व एकाएक जना अध्यक्षले हेर्ने भन्ने उल्लेख भएपछि एकताको 2 वर्ष पुग्दै गर्दा समेत प्रचण्डले त्यो अधिकार पाउन सकेका छैनन्। प्रचण्ड निकटका अनुसार प्रचण्डलाई ओलीले भूमिका विहीन बनाउँदै र कमजोर बनाउँदै लग्न चाहन्छन्। पार्टी एकता पूर्व र एकता पश्चात भएका सहमतिलाई लत्याउँदै ओली पार्टी सरकारको नेतृत्वमा एकाधिकार खोजिरहेका छन्। उनले बेला बेला आफ्ना विश्वास पात्र लगाएर मिडिया मार्फत घुमाउरो शैलीमा आफू 5 वर्ष नै सरकारको नेतृत्वमा रहने बताउँदै आएका छन्। केही दिन अघिको एक दैनिक पत्रिकासँगको अन्तर्वार्तामा पनि ओलीले आफूलाई कसैले लखेटेर हटाउन सम्भव नभएको प्रतिक्रिया दिएका थिए। अन्तर्वार्तामा ओलीले आफूलाई लखेटेर हटाउने सपना नदेख्न पनि चेतावनीपूर्ण भाषाको प्रयोग गरेका छन्। उनले प्रधानमन्त्री हुनुको लागि संवैधानिक र कानुनी व्यवस्थालाई स्वीकार्नुपर्छ भन्दै नेता र पार्टीको नेतृत्व छानिन आवधिक चुनाव आउने प्रतिक्रिया दिएका थिए। नेकपाका कतिपय नेताहरू सिंगापुर जानु अघि सरल देखिएका ओलीले स्वदेश फर्किएसँगै पार्टी र सरकारमाथि एकाधिकारको लाद्र खोजेको बताउँछन्। आफ्ना सहयोगी मार्फत एउटा अध्यक्ष हुनुपर्ने धारणा राख्दै आएका ओलीले आफू सिनियर अध्यक्ष र कार्यकारी भएको बताउँदै आएका छन्। नेकपाका नेताहरू ओली तत्कालीन माओवादीका कतिपय नेताहरूलाई पनि आफूतिर तान्दै एकल शक्तिमा आउने रणनीतिमा भएको बताएका छन्। केही दिन अघि नेकपा अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक राष्ट्रिय दैनिकलाई अन्तर्वार्ता दिँदै MCC Millennium Challenge Corporation project अनुमोदनमा तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्दै रोष व्यक्त गरेका थिए। उनले इन्डो प्यासिफिक रणनीति अन्तर्गतको एमसीसी प्रोजेक्ट नयाँ सभामुखबाट पास गराएरै लैजाने पनि बताएका छन्। 79 अर्ब रुपैयाँ बराबरको उक्त प्रोजेक्टप्रति तत्कालीन माओवादी अध्यक्ष सहमत छैनन्। नेकपाका प्रमुख सचेतक समेत रहेका देवप्रसाद गुरुङले संसदमा पटक पटक इन्डो प्यासिफिक रणनीतिप्रति खुल्ला रूपले विरोध जनाउँदै आएका छन्। नेकपा भित्रका तत्कालीन माओवादीका अधिकांश सांसदहरूले इन्डो प्यासिफिक इन्लाइसेन्सको विषयमा विरोध जनाउँदै आएका थिए। ओली तत्कालीन सभामुख महरामाथि एमसीसी प्रोजेक्ट मात्र नभई अन्य विषयमा पनि असन्तुष्ट देखिएका छन्। वैशाख 24मा संसदमा सम्बोधन गर्दै ओलीले प्रतिपक्षी संसदलाई निम्छरो भनेर मजाक उडाएपछि निकै विरोध भएको थियो। जुन सम्बोधनमा प्रयोग भएका शब्दहरू संसदीय मर्यादा विपरीत भएको भन्दै महराले हटाउन निर्देशन दिएका थिए। जस पश्चात ओलीले बेला बेला सभामुखको भूमिका बेठिक भएको भन्दै प्रतिक्रिया दिँदै आएका छन्। कतिपय नेकपा नेताहरू महराको कारबाही एमसीसी प्रोजेक्टसँगको विषय आन्तरिक रूपमा जोडिएको बताउने गरेका छन्। पश्चिमाको चाहना विपरीत महराको भूमिका हुँदा उनी कारबाहीमा परेको समेत बताउँदै आएका छन्। प्रचण्डका अति विश्वास पात्र कृष्णबहादुर महरा कारबाहीमा का बारेमा परेका छन्। उनलाई यौन दुराचारको आरोप छ।
तर अन्त्यमा उनीमाथि जोडिएको विषय एमसीसी प्रोजेक्ट भएको बताइन्छ। इन्डो पेसिफिक रणनीति अन्तर्गतको प्रोजेक्टको कारण महरा कारबाहीमा परेसँगै ओली र प्रचण्ड बीच अन्तर्विरोध गरिँदै गएको छ। बीआरआई र इन्डो पेसिफिक रणनीतिको टकरावको चपेटामा परेको नेकपामा ओली पक्ष इन्डो पेसिफिक कार्यान्वयन गराउने र प्रचण्ड पक्ष बीआरआई कार्यान्वयन गर्ने लाइनमा जाँदा अन्तर्विरोध चर्किँदै गएको हो। यसअघि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको अमेरिका भ्रमण र इन्डो पेसिफिक एलायन्समा आबद्ध हुने भनी गएको सम्झौता नेकपा भित्र निकै विवादमा परेको थियो, जसको कारण सरकारले इन्डो पेसिफिक एलायन्स नेपाल आबद्ध नभएको भनी पटक पटक स्पष्टीकरण दिँदै आएको थियो। तर त्यही इन्डो पेसिफिक रणनीति अन्तर्गतको प्रोजेक्ट एमसीसीलाई जसरी पनि कार्यान्वयन गराउने रणनीतिमा ओली लाग्दा समस्या चुलिँदै गएको हो। निर्वाचन आयोगले 14 मङ्सिरमा हुने उपनिर्वाचनका लागि शुक्रबारबाट लागू हुने गरी आचार संहिता जारी गरेको छ। निर्वाचन हुने क्षेत्रभित्र संघीय, प्रदेश र स्थानीय तिनै तहका सरकार र सरकारवाला निकाय तथा व्यक्तिले आचार संहिता पालना गर्नुपर्ने आयोगले जनाएको छ। आजको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन हुने जिल्ला तथा स्थानीय तह सदस्यको निर्वाचन हुने तहमा निर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित सरकारले प्रचार प्रसार तथा नयाँ कार्यक्रम गर्न नपाउने आयोग प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले बताएका छन्। त्यस्तै भवन, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने, पद सिर्जना, विज्ञापन, सुविधा वृद्धि र पुरस्कार दिन नहुने आचार संहिता पालना गर्नुपर्नेछ। सम्बन्धित सरकारले कर्मचारी सरुवा बढुवा गर्न वा कागजमा खटाउन नहुने, तटस्थ र निष्पक्ष रहनुपर्ने आचार संहिता तोकिएको छ। तर लोकसेवा आयोग, न्याय सेवा आयोग, शिक्षा सेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाले नियमित रूपमा गर्ने पद पूर्तिमा भने आचार संहिता बाधक नहुने आयोगले जनाएको छ। राजनीतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता मितिदेखि निर्वाचनको अन्तिम परिणाम नआउँदासम्म पालना गर्नुपर्ने आचार संहिता पनि लागू गरिएको छ। जुलुस, आमसभा, र्याली, बैठक, भेला गर्दा पालना गर्नुपर्ने आचरण, सवारी साधन प्रयोग गर्दा, प्रचार प्रसारमा सञ्चार माध्यम प्रयोग गर्दा, निर्वाचन खर्च गर्दा मौन अवधि र मतदाताको दिन पालना गर्नुपर्ने आचरण लागू गरिएको छ। निर्वाचन आयोगबाट अनुमति नलिएका सवारी साधन निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न नपाउने आयोग प्रवक्ता श्रेष्ठले जनाएका छन्। आयोगले तोकेको सरकार आकारको मात्रै ब्यानर प्रयोग गर्न पाइने भए पनि पोस्टर बनाएर प्रचारमा भने रोक लगाइएको छ। केही दिनमै आचार संहिताको पूर्ण बेहोरा आयोगको वेबसाइटबाट प्रकाशित गर्ने तयारी गरिएको छ। आयोगले एक प्रतिनिधि सभा र 3 प्रदेश सभा सदस्यका लागि उम्मेद्वारको 24 कार्तिक र स्थानीय तहका अन्य 48 सदस्यका लागि उम्मेद्वारको अन्तिम नामावली 30 कार्तिकमा प्रकाशन गर्ने जनाएको छ। ताली उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेपछि अन्तिम परिणाम नआउँदासम्म आम सञ्चारका माध्यमले पालना गर्नुपर्ने आचरण निजी तथा गैर सरकारी संस्था र पर्यवेक्षणले पालना गर्नुपर्ने आचार संहिता पनि लागू गरिएको छ। स्वच्छ, निष्पक्ष र पारदर्शी वातावरणमा भयमुक्त निर्वाचन गराउन आचार संहिता लागू गरिएको आयोगले जनाएको छ। आचार संहिता कार्यान्वयन तथा अनुगमन गर्न पनि निर्वाचन आयोगले ऐन 2073 को दफा 23 बमोजिम उपनिर्वाचन केन्द्रीय आचार संहिता समिति बनाइने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उपनिर्वाचन सुरक्षा समितिको बैठक। उपनिर्वाचन उच्च स्तरीय सुरक्षा समितिको बिहिबार बसेको बैठकले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित बनाउने निर्णय गरेको छ।
समिति संयोजक निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको संयोजकत्वमा बसेको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, निर्वाचन आयुक्त नरेन्द्र दाहाल, गृह र रक्षा सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, सेनाका प्रतिनिधि र मुख्य अनुसन्धान निर्देशक उपस्थित थिए। आयोग र केन्द्रीय सुरक्षा निकायबीच सम्पर्क र समन्वयमा निर्वाचन सफल बनाउने विषयमा छलफल भएको छ। मालपोत कार्यालयप्रति कर्मचारी वितृष्णा बढेको छ। पछिल्लो समय अख्तियारको कारबाहीमा धेरै कर्मचारी पर्न थालेपछि देशभरका मालपोत कार्यालयमा कर्मचारीको अभाव हुन थालेको छ। केही समय अघिसम्म मालपोतमा सरुवा हुन कर्मचारीको तछाड मछाड हुन्थ्यो, तर अहिले त्यहाँ जान चाहँदैनन्। अख्तियारको स्टिङ अपरेसनमा मालपोतका कर्मचारी धमाधम परिरहेका छन्। 200 भन्दा बढी मालपोतका कर्मचारीलाई अख्तियारले कारबाही गरिसकेको छ। भएका जनशक्ति दक्ष भएकाले मालपोतको सेवा प्रवाहमा प्रभावित भएको छ। मालपोतको सेवा प्रवाहको सर्वत्र आलोचना भएपछि सरकारले सुविधा सम्पन्न मालपोत कार्यालय बनाएको छ। मालपोत कार्यालय कलङ्की सहित आधा दर्जन कार्यालयलाई सुविधा सम्पन्न बनाइएको भूमि सुधार व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक कृष्ण गेवालीले जानकारी दिए। 7वटा कार्यालयमा भूसेवा केन्द्र मार्फत सेवा प्रदान गर्न थालिएको छ। पब्लिक एसेस मोडलबाट सेवा प्रदान भइरहेको छ। 101वटा कार्यालयमा अनलाइन सिस्टममा मालपोतको सेवा प्रवाह भइरहेको छ। ती कार्यालयमा कति कारोबार भयो त्यसको रिपोर्ट प्रत्येक दिन हेर्न सक्ने व्यवस्था मिलाइएको छ। यसलाई यही वर्षभित्र 116 कार्यालयमा पुर्याउने लक्ष्य रहेको बताइएको छ। कालीकोट जिल्लाको राजकोट नगरको केन्द्र रहेको आरसीपी बजार पुरै सार्वजनिक जग्गामा स्थापना भएको छ। आजको सशस्त्र द्वन्द्वकालमा तत्कालीन माओवादीले बजारीकरणका लागि लेलिन बजार नामाकरण गर्दै स्थापना गरिएको बजार स्थानीयले घर टहरा बनाएर सार्वजनिक जग्गा कब्जा गरी बसेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रतिनिधि सभाका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई असोज 19 गते साँझ 6 बजे प्रहरीले पक्राउ गर्यो। असोज 11 गते साँझ तिनकुने स्थित रोशनीको घरमा तत्कालीन सभामुख कृष्णबहादुर महरा गएको पुष्टि भएसँगै प्रहरीले 19 गते उनलाई पक्राउ गरेको थियो। दशैंको बिदा परेकाले प्रहरीले महरालाई 10 दिनपछि असोज 28 गते पहिलो पटक अदालतमा पेश गराउँदै 13 दिनको थुनुवा म्याद थप गरेको थियो। दोस्रो पटक असोज 3 गते आइतबार फेरि अनुसन्धान नसकिएको भन्दै 5 दिनको म्याद थप गरिएको छ। आरोप लागेसँगै महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिए पनि पक्राउ परेसँगै उनको सांसद पद निलम्बनमा परेको छ। महरा प्रहरी हिरासतमै छन्, अनुसन्धान पनि सकिएको छैन। अर्का प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई असोज 26 गते रौतहटको शेख इन्द्रिस गेटमा प्रहरीले पक्राउ गर्यो। पहिलो संविधान सभाको पूर्व सन्ध्यामा चुनाव बिथोल्नका लागि 2064 चैत्र 27 गते बम पड्काउने क्रममा विस्फोट भएको र विस्फोटमा परेर घाइते भएका 22 जनालाई ट्र्याक्टरमा लगेर जिउँदै नजिकैको इट्टा भट्टामा जलाएको आरोपलाई प्रहरीले 12 वर्षपछि खोतलेको छ। चुनावी प्रचारका लागि लगिएको भनिएका रौतहटको साबिक सरुवठा गाविस 9 तथा हाल यमुनाला गाउँपालिका 4 का ओसी अख्तर र पिन्टु भन्ने त्रिलोक प्रताप सिंह मारिएको आरोप छ। विस्फोटमा त्रिलोक प्रताप सिंह र ओसी अख्तरसँगै अन्य 20 जना भारतीय पनि इट्टा भट्टामा लगिएको प्रत्यक्षदर्शीले प्रहरीमा बयान दिइसकेका छन्। हत्या आरोप लागेका अफ्ताब आलमलाई प्रहरीले पक्राउपछि पहिलो पटक कार्तिक 3 गते अदालतमा उपस्थित गराएर 9-5 दिनको म्याद थप गराएको थियो। अर्को संसदीय सांसद तथा राष्ट्रिय जनता पार्टी राजपाका नेता प्रमोद शाहलाई प्रहरीले असोज 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गर्यो। असोज 27 गते बुद्ध एयरको विमान 2 घण्टा ढिलो भएको भन्दै जनकपुर विमानस्थलको बुद्ध एयरको कार्यालयमा तोडफोड गरेको आरोपमा शाहमाथि लागियो। उनलाई सामान्य तारिकमा असोज 2 गते छाडिएको छ।
कर्णाली प्रदेशका तत्कालीन भौतिक पूर्वाधार मन्त्री खड्काबहादुर खत्रीलाई बैंकिङ कसुर अभियोगमा मुछिए। पाटन उच्च अदालतले उनलाई पक्राउ गर्न प्रहरीलाई आदेश दिएको थियो, तर उनी आफै अदालतमा हाजिर भएर तारिकमा मुद्दा लडिरहेका छन्। बैंकिङ कसुर अभियोग लागेपछि प्रदेश सरकारले उनलाई मन्त्री पदबाट हटाएको छ। पूर्व मन्त्री खत्रीले आफू आबद्ध निर्माण व्यवसायका क्रममा एडभान्स पेमेन्ट ग्यारेन्टीका लागि सन् 2016मा जुन 10मा 55,50,000 रुपियाँ र नोभेम्बरमा 4मा 55,30,000 रुपियाँ बराबरको कृत्य बैंक ग्यारेन्टी पेश गरेपछि बैंकलाई हानि नोक्सानी गरेको अभियोग लागेको छ। बर्दियाको सदरमुकाम गुलेरिया र बार बर्दिया नगरपालिका जोड्ने बबई पुल निर्माणमा अनियमितता गर्ने पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनको सांसद पद निलम्बनमा परेको छ। सांसद रौनियार समेत कानुनी दायरामा परेका छन्। पछिल्लो समयमा सांसदको नाम जोडिएका हत्या, जबरजस्ती करणी प्रयास, ज्यान मार्ने उद्योग, सरकारी छाप कृत्य, कुटपिट, अभद्र व्यवहार जस्ता अपराधका घटनामा छानबिन हुन थालेका छन्। निवर्तमान निर्वाचित जनप्रतिनिधि भए पनि अपराधमा मुछिने बित्तिकै प्रहरीले धमाधम पक्राउ गर्न थालिसकेको छ। पछिल्लो 3 वर्षमा 80 जना जनप्रतिनिधिलाई छानबिनका क्रममा प्रहरीले पक्राउ गरेको तथ्याङ्क छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा, सांसद अफ्ताब आलम, सांसद प्रमोद शाह, प्रदेश मन्त्री खड्काबहादुर खत्री, मेयर वडा अध्यक्ष गरी 80 जना अपराधमा जोडिएपछि कारवाही प्रक्रिया अगाडि बढेको नेपाल प्रहरीले तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2076-77मा निवर्तमान सभामुख कृष्णबहादुर महरा, सांसद अफ्ताब आलम र प्रमोद शाह 2 जना प्रदेश मन्त्री, मेयर 1-1 जना, वडा अध्यक्ष 10 जना र वडा सदस्य 2 जना गरी 20 जना अपराधमा मुछिएपछि छानबिनको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2075-76मा 22 जना वडा अध्यक्ष र 6 जना वडा सदस्य गरी 28 जना जनप्रतिनिधि छानबिनको दायरामा परेका थिए। आर्थिक वर्ष 2074-2075मा उपाध्यक्ष 2 जना, वडा अध्यक्ष 24 जना र वडा सदस्य 7 जना गरी 33 जनालाई छानबिनको दायरामा ल्याइएको प्रहरीको तथ्याङ्कमा छ। अपराधमा सांसदको संलग्नता देखिन थालेपछि सांसदको आचरण सम्बन्धी चर्चा हुन थालेको छ। प्रतिनिधि सभा नियमावली 2075 नियम 216मा सांसद भइसकेपछि पालना गर्नुपर्ने नियम, आचरण र व्यवहारबारे उल्लेख गरिएको छ। उपनियम 1 खमा उल्लेखित समाज विद्यमान सार्वजनिक नैतिकता र आचरण अनुकूलताको व्यवहार गर्ने, 1 समा 6 बैठकमा कुनै काम कारबाहीमा व्यक्तिगत हितमा आर्थिक फाइदा वा शुल्क, पारिश्रमिक वा पारितोषिक लिई बोल्ने, मतदान गर्ने वा भाग लिने काम नगर्ने, यसलाई उपनियम 2 मा थप प्रष्ट पारिएको छ। यस नियम अन्तर्गतको आचार संहिता पदाधिकारी र सदस्यको सार्वजनिक जीवनको सबै पक्षमा लागू हुनेछ। सांसदले संसदमा मात्र नभएर सार्वजनिक जीवनमा पनि आचरण नियम र व्यवहार नियमावलीमा उल्लेख भए बमोजिम गर्नुपर्ने व्यवस्था गरिएको छ। नैतिक अख्तियारी गुमाएको राज्य भयो भने यस्ता घटना हुने गरेको संविधानविद तथा अधिवक्ता भीमार्जुन आचार्य बताए। कानुनी राज्यमा राज्य सञ्चालनको लागि कानुनी व्यवस्थालाई ठिक ठाउँमा राख्नको लागि केवल कानुनी र संविधानले मात्र पुग्दैन, त्योभन्दा माथि नैतिक शक्ति छ, त्यसलाई मोडल अफ स्टेट भनिन्छ उनले भने। नैतिकताको अभावले कानुनी राज्यलाई बलियो बनाउन अप्ठ्यारो हुने उनले बताए। अहिले ठूलो चिन्ता भनेको राज्यमा बसेका राज्य सञ्चालकको यो क्रियाकलापले नैतिक जिम्मेवारी गुमाउँदै गएको छ। उनले भने, दोस्रोमा मतदाताले कस्ता नेताहरूलाई जितायो, तेस्रोमा भोलिको दिनमा कस्ता मूल्य मान्यताको राज्य खडा हुने भन्ने पनि चिन्ता भएको छ। आपराधिक गतिविधिमा संलग्न भएका अभियोगमा नेताहरू पक्राउ पर्नुले कानुनी राज्यमा प्रहरी र सरकारले नेता होइन अपराध चिन्न थालेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले बताए। उपाध्यायले भने, नेता भनेर अब कसैले पनि कानुनबाट उम्कने अवस्थाको अन्त्य भएको छ। अब नागरिकलाई नेताहरूलाई पनि कानुन लाग्छ भन्ने आभास भएको छ। चोर र फटाहरू कस्ता हुँदा रहेछन् भन्ने कुराहरूको पर्दाफास भएको छ। 2051 सालदेखि मिर्जा दिलसाख बेगम, बबन सिंह, जयप्रकाश गुप्ता, चिरञ्जीवी वाग्ले, श्यामसुन्दर गुप्ता, सुदर्शन मेहाक, बालकृष्ण ढुङ्गेल, रेशम चौधरी, हरिनारायण रौनियार, कृष्णबहादुर महरा, अफ्ताब अलम, प्रमोद कुमार शाह, पार्वत गुरुङ लगायतका नेता कानुनी दायरामा आइसकेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 3 हप्ता हिरासतमा राखेपछि अब अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने या धरौटीमा रिहा गर्ने बारे फैसला गर्न सक्छ।
प्रहरी नियन्त्रणमा रहेका महरामाथि किटानी जाहेरी दिने रोशनी शाहीको बयान फेरिएपछि उनी नै बचाउमा लागेको स्पष्ट भइसकेको छ। रोशनीले आफूले आवेगमा आएर आरोप लगाएको र प्रहरीको करकापमा किटानी जाहेरी दिएको बयान अदालतमा दिइसकेकी छिन्। यसबाट उनी महरालाई जसरी पनि जोगाउन चाहन्छिन्। उनी आफू डिप्रेसनको रोगी समेत भएकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुले बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जाने अवस्था बन्न सक्छ। कसैलाई गलत आरोप लगाएर बलात्कार जस्तो मुद्दामा फसाउनु गैर कानुनी हुन्छ। रोशनीको बयान अनुसार उनले गैर कानुनी कार्य गरेकी छिन्। त्यसकारण पनि उनी दोषी ठहरिए जेल जाने अवस्था आउन सक्छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी शाही नै बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइसकेको थियो। आउँदो हप्ता यो मुद्दामा महरा पूर्वपक्षका लागि थुनामा रहने वा जमानतमा रिहा हुने टुङ्गो लाग्न सक्ने देखिएबाट घटनाबारे शङ्का उपशङ्का बढिसकेको छ। जबरजस्ती सम्बन्धी मुद्दामा प्राय पीडितले बयान फेर्ने गरेको तथ्याङ्क छ। नेपालको हकमा अदालती प्रक्रियामा यस्ता धेरै उदाहरणहरू छन्, तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिने धेरै घटना छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा प्रकरणमा के हुने हो हेर्न बाँकी छ। उनलाई जसले जबरजस्तीको अभियोग लगाइन् उनी नै जोगाउन सक्रिय भइन्। अभियोग लागेर सूचना बाहिर ल्याएको भोलिपल्टबाट बदलिएको रोशनी शाही र 3 कार्तिकमा महराकै पक्षमा उभिन्, त्यो पनि अदालतमा। पीडित भनेकी रोशनी शाही पीडकलाई नै जोगाउन लागि पर्नुको रहस्य के हो? महराले उनीसँग पारिवारिक सम्बन्ध रहेको सरकारी वकिलको कार्यालयमा बयान दिएको बुझिएको छ, जबकि विगतमा चिन्दिन भन्थे। महरा उनको कोठामा पुगेको अस्वीकार गर्दै आएका छन्। बयानका क्रममा कोठाको क्षेत्रसम्म पुगेको स्वीकार गरे। यसले घटनामा महराले कानुनी तरिकाले जोगिने मार्ग अपनाएको देखिन्छ। आवेगमा आएर रोशनी शाहीले बाहिर ल्याएका एउटा घटनाले निवर्तमान सभामुख कृष्णबहादुर महराको राजनीति जीवनमै ठूलो धक्का पुर्यायो। तर घटना लगत्तै उल्टै महरालाई निर्दोष भन्दै आएकी रोशनी शाहीले 18 असोजमा प्रहरीमा पुगेर आफूमाथि जबरजस्तीको प्रयास गरिएको भन्दै किटानी जाहेरी दिइन्। 12 असोज राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीको न त स्वास्थ्य जाँच गरिएको थियो, न त घटनास्थलको प्रहरी अनुसन्धान गम्भीरताका साथ भएको थियो। रोशनी उल्टै आफूले आवेगमा आएर बोलेको भन्दै सच्याउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहन्। यसैबीच 18 असोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटानी जाहेरी दिइन्। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटानी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारहरूको भनाइ छ। किटानी जाहेरी दिनुपर्ने बाध्यकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिए प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउने गरी किटानी दिइन्। महराले प्रहरीमा बयान दिन मानेनन्। अन्तत 3 कार्तिकमा रोशनी शाही स्वयं अदालतमा उपस्थित भएर छुटाउनका लागि बयान दिन पुगिन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार घटनाले नाटकीय रूप लियो। यसले किटानी जाहेरी दिने अहिलेसम्मकै घटनामा महरालाई सुरक्षित अवतरण गर्ने कानुनी मार्ग तयार गर्न खोजिएको देखिन्छ। बयानका आधारमा फैसला गर्ने हो भने महरा बलियो भएका छन्। प्रहरीमा किटानी जाहेरी दिने शाहीले प्रहरीको करकापमा उजुरी दिएको बयान दिएर घटनालाई नयाँ मोड दिइसकिन्। उनले महरालाई फाइदा पुगेको छ, अब प्रहरीले दशी प्रमाणमा जान उत्तिकै कठिन छ। यसकारण महराले यो घटनामा सफाई पाउने सम्भावना बलियो बन्न सक्छ। तर कानुन व्यवसायीहरू पीडितको बयान फेर्दैमा नहुने जिकिर गर्छन्। अधिवक्ता स्वागत नेपाल रोशनीले अभियोग लगाएपछि बयान फेर्दैमा जबरजस्ती नभएको भन्न नसकिने र जबरजस्ती प्रमाणित भइसकेको जिकिर गर्छन्। यसैगरी जबरजस्तीको अभियोग लागेर प्रहरी नियन्त्रणमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराले अभियोग लगाउने रोशनी शाहीसँग पारिवारिक सम्बन्ध भएको बयान दिएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा 7 घण्टा बयान दिने क्रममा उनले रोशनीलाई चिनेको र पारिवारिक सम्बन्ध समेत रहेको बताएको बुझिएको छ।
रोशनीले अभियोग लगाउने बित्तिकै महराले स्वकीय सचिव मार्फत नचिनेको भन्दै पीडित विज्ञप्ति निकाल्न लगाएका थिए। महराले विगतमा शाहीलाई नचिनेको र कोठामा समेत नगएको दावी गरेकोमा बयान फेरेका छन्। स्रोतका अनुसार उनले बयानमा बोलाएपछि उक्त क्षेत्रसम्म पुगेको बयानमा उल्लेख गरेका छन्। उनले कोठामा भने नपसेको दावी गरेका छन्। उक्त क्षेत्रमा गएको सीसीटीभी प्रमाण समेत हुन सक्ने बुझेर महराले यस्तो बयान दिएको हुन सक्ने बताइएको छ। 15 मिनेट उक्त क्षेत्रमा पुगेको उनको बयानमा उल्लेख छ। उनले पारिवारिक सम्बन्ध रहेको र आपत परेकाले गएको बयान दिएका छन्। महराको बयान बल्ल आएको हो। यसअघि उनले स्वास्थ्यका कारण जनाउँदै बयान दिन मानेका थिएनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक दलका नेताहरू आपराधिक घटना र गैरकानुनी गतिविधिमा धमाधम मुछिएर कारबाहीमा पर्न थालेपछि कतिपय नेताहरू भयभीत भएका छन्। कुनै न कुनै गल्ती गरेकाहरू कुनै पनि बेला आफूमाथि अभियोग लागेर कारबाही हुन सक्ने कारण भयभीत भएका हुन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा जबरजस्ती प्रकरणमा प्रहरी नियन्त्रणमा छन्। नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम 12 वर्षअघिको हत्याकाण्डमा मुछिएका छन्। काङ्ग्रेसकै सांसद देवेन्द्र राज कणेलमाथि दोहोरो नागरिकताको अभियोग छ। सबै दलका नेताहरू मुछिरहँदा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेल पनि भयभीत छन्। उनीमाथि बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्ने चलखेलमा संलग्न भएको आरोप लाग्दै आएको छ। ललिता निवासमा पौडेल परिवारको झन्डै 8 आना जग्गा पनि भेटिएको छ। नेकपा महासचिव पौडेलमाथि ललिता निवासमा जग्गा हात परेको आरोप छ। ललिता निवासमा जग्गा हात पार्नेहरूमा अख्तियारको बयान लिइरहेको छ। यो मामिलासँग जोडिएका काङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदारमाथि बयान लिने चर्चा चलिरहेको छ। ललिता निवास प्रकरणमा परिवारका सदस्यका नाममा जग्गा समेत भएकाले पौडेल चिन्तित छन्। उनले आफू उक्त प्रकरणमा संलग्न नभएको दावी गर्दै आए पनि तानिन सक्ने सम्भावना उत्तिकै छ। ओली सरकारले हस्तीहरूलाई विभिन्न प्रकरणमा तानिरहँदा जो कोही पनि कारबाहीमा पर्न सक्ने अवस्था छ। यसमा दबाव पनि बढ्न थालेकाले पौडेलको डर पनि बढिरहेको बताइएको छ। अहिले देशमा सभामुख विहीन छ। निवर्तमान सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि 3 हप्ता बितिसक्दा पनि नयाँ सभामुख चयन प्रक्रिया अगाडि बढेको छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको संसदमा बहुमत भएकाले उसले सभामुखको दावी गरिसकेको अवस्थामा को सभामुख बन्ने भन्नेबारे पनि टुङ्गो लगाउन सकेको छैन। सभामुखमा नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र प्रचण्डको आआफ्नै दावी छ। ओलीले पूर्व माओवादीले पाइ आएको सभामुख पद सजिलै प्रचण्ड पक्षधरलाई नछाड्ने सङ्केत गरिसकेका छन्। तिहार अगाडि यसको टुङ्गो नलाग्ने भएको छ। अब सभामुख चयनको रस्साकसी तिहारपछि मात्र देखिनेछ। सभामुख चयनले समय लिने सङ्केत देखिसकेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले सभामुख चयनका लागि अझै समय लाग्ने खुलाइसकेका छन्। यसले पनि सभामुख चयन सजिलो नहुने देखिसकेको छ। सभामुखमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली आफू निकटस्थहरूलाई बनाउन चाहेका छन्। प्रधानमन्त्रीका रूपमा आफूले चाहेका कतिपय विधेयक र संसदबाट पारित गर्नुपर्ने विधेयकमा निवर्तमान सभामुख महराले अड्को थालेको स्वयं ओलीले खुलासा गरिसकेका छन्। यसका कारण पनि उनी आफू अनुकूलको व्यक्तिलाई सभामुख बनाउन चाहेका छन्। ओलीको चाहना सुभाष नेवाङलाई सभामुख बनाउने रहेको छ, तर प्रचण्ड उनीप्रति सकारात्मक छैनन्। नेवाङ नबने उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई नै बनाउने ओलीको रणनीति रहेको छ। संविधानमा उपसभामुखले सभामुख समक्ष राजीनामा दिने प्रावधान छ। सभामुख र उपसभामुख दुवै नभएको अवस्थामा के हुने स्पष्ट छैन। यसले पनि तुम्बा हाम्फेलाई फाइदा पुगेको छ। उनको पदोन्नति गरी सभामुख बनाउने पक्षमा नेकपामा ओली पक्षधर देखिएका छन्। ओलीले तुम्बा हाम्फेलाई बालुवाटारमा बोलाएर भेटिसकेका छन्। भेटपछि उनले उपसभामुख त्यत्तिकै नछाड्ने सङ्केत गरिसकेकी छिन्। अब उनलाई कि सभामुख कि कुनै महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्ने अवस्था बन्न सक्छ। नेकपाका अध्यक्ष प्रचण्ड महराको राजीनामापछि उपयुक्त व्यक्तिको खोजीमा छन्। प्रचण्ड निकटस्थका अनुसार उनी पूर्व सभामुख ओन्सारी घरतीको पक्षमा छन्।
घर्ती नभए जनार्दन शर्मालाई सभामुख बनाउने बारे पनि परामर्श चलेको छ। कानुनी प्रक्रियाका जानकार देव गुरुङलाई सभामुख बनाउने बारे पनि प्रचण्डले आन्तरिक छलफल चलाएका छन्। ओली र प्रचण्डबीच सभामुख आफू अनुकूलको व्यक्तिलाई बनाउने बारे कुरा मिल्न कठिन हुने देखिँदै गएको छ। यसै पनि विदेशीलाई हेर्ने दृष्टिकोणदेखि विगतको सहमति पालना समेतका प्रचण्डको ओलीप्रति तीव्र असन्तुष्टि बढेको छ। सभामुख चयनका बखत दुवै पक्षबीच अर्को समस्या खडा हुने अवस्था बनेको छ। ओली र प्रचण्डबीच दूरी बढेको छ। सभामुख चयनमा हुन सक्ने विवादले त्यो दूरीलाई अझ बढाउन सक्ने देखिन्छ। ओलीले सभामुख आफू निकटस्थहरूलाई बनाउन खोजेपछि प्रचण्ड पक्षधरले असन्तुष्टि जनाउँदै आएका छन्।